स्वागत छ हाम्रो यो सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको अनलाइन क्लासमा। हामीले योभन्दा अघिल्लो क्लासमा विभिन्न महादेशहरूको चर्चा गर्ने क्रममा अफ्रिका महादेशको बारेमा चर्चा गरेका थियौँ है। यो कुराहरू तपाईँले बुझ्नुहोला। अफ्रिका महादेशका बारेमा विभिन्न चर्चा गरेका थियौँ र केही विषयवस्तु बाँकी नै छ यसमा चाहिँ है। आज म ल्यापटपबाट नै देखाउँछु। अब डिजिटल बोर्ड त्यस्तै छ ल है। अब यहीँ के कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ यहाँको। हिजो तालतलैया नदीनालाको कुरा गरेका थियौँ होला, मरुभूमिको कुरा गरेका थियौँ होला है। मरुभूमि Libyan desert, Kalahari, Namib desert छ होइन। त्यसै गरी नुबियन डेजर्टको कुराहरू गऱ्यौँ। हामीले सहारा मरुभूमिको कुराहरू गरेका थियौँ होला। सहारा मरुभूमि है कतिवटा देशमा फैलिएको छ, कुन कुन देश हो भनेर भनेका थियौँ। ताल तलाईको कुरा गरेको गरिनु साथीहरू। ताल तलाईको कुराहरू भने लेक भिक्टोरियाको है, सबभन्दा ठुलो ताल अफ्रिकाको लेक भिक्टोरिया। लेक भिक्टोरिया पछि लेक ताना है, लेक नाजेर, लेक चाड है, यस्ता विभिन्न तालहरू छन्। मालावी, लेक मालावी भन्ने यी विभिन्न तालहरू छन्। लेख्ने होला है साथीहरू। ताना लेक, भिक्टोरिया लेक है, लेक भिक्टोरिया भनेर भन्छ।
सुरु।
यो भनेको लेक भिक्टोरिया, यो लेक भिक्टोरिया भनेको के हो त? दक्षिण अफ्रिकाको सबभन्दा ठुलो ताल हो र विश्वकै दोस्रो तपाईँको फ्रेस वाटर, ताजा पानीको ताल हो भनेर बुझ्ने। नदी नालाको कुराहरू गऱ्यो भने नाइल नदीको कुराहरू गरेको थियौँ। विश्वको सबभन्दा लामो नदी नाइल, नाइल नदी भिक्टोरिया तालबाट उदय भएर चाहिँ हाम्रो यसरी यहाँ यो यहाँबाट उदय भएर मेडिटेरेनियन सीमा गएर विलय हुन्छ। यो भनेको मेडिटेरेनियन सी हो भनेर भनेका थियौँ र मेडिटेरेनियन सी यसको कुरा गऱ्यौँ। त्यसै गरी अन्य तालहरूको कुराहरू गऱ्यो भने कङ्गो भनेर भन्छ, एउटा कङ्गो नदी। यो कङ्गो नदीको कुराहरू गऱ्यो भने इक्वेटर लाइनलाई दुई पटक काट्ने नदी कुन हो भन्यो भने कङ्गो नदी। यो इक्वेटर लाइन छ, यो भूमध्य रेखा हो हैन। यो भूमध्य रेखाले कति पटक काट्यो त भने दुई पटक काट्यो। कुन नदी रहेछ? कङ्गो नदी भनेर बुझ्नु पर्यो है। कङ्गो रिभरले के गर्दो रहेछ? भूमध्य रेखालाई दुई पटक काट्दो रहेछ भनेर बुझ्ने। र त्यसै गरी अर्को छ साउथ अफ्रिकातिर लिम्पोपो नदी भन्ने छ है। साउथ अफ्रिकातिर के छ त? लिम्पोपो नदी छ। अब यो माथि नै रहनुहोस् है। यो लिम्पोपो नदीले के छ त भन्दाखेरिमा यो साउथ अफ्रिकातिर भएको ट्रपिक क्यान्सर रिभर भनेर भन्छ है। ट्रपिक क्यान्सर जुन tropic of cancer, sorry cancer भन्छु, क्याप्रिकन जुन हामी भन्छौँ, मकर रेखालाई दुई पटक काट्ने रेखाको नदी कुन हो भनेर भन्छ लिम्पोपो नदी है। लिम्पोपो नदी अहिले अफिसरमा सोधिएको थियो यो क्वेसन है। यो कुराहरू बुझ्ने के रहेछ? लिम्पोपो नदी कसलाई काट्दो रहेछ? तपाईँको ट्रपिक अफ क्याप्रिकन अर्थात् तपाईँको योलाई के भन्छ त? मकर रेखालाई डबलचोटि काट्छ भनेर बुझ्ने। अनि भूमध्य रेखाले कसलाई काट्दो रहेछ त भन्यो भने कङ्गो रिभर है। कङ्गो रिभरको कुरा गरिरहँदाखेरि यसलाई जायर नदी पनि भन्छ। यसलाई के पनि भन्छ? जायर नदी पनि भन्छ है। जायर नदी, लिम्पोपो नदी, नाइल नदी है। त्यसपछि जाम्बाजी नदी, अर्को भनेको जाम्बाजी नदी, नाइजर नदी, नदीको नाम नाइजर है। सेनेगल नदी, अर्को छ सेनेगल नदी। यो भनेको के हो त? नामहरू हुन्। नदीका के हुन् त? नामहरू हुन्, बुझेर बुझ्नु पर्यो। यहाँ रहेका प्रमुख नदीहरू हुन् भनेर यो कुराहरू बुझ्नु होला साथीहरू है। ल, र यहाँ रहेको सबभन्दा अग्लो पर्वत कुन हो त? सबभन्दा अग्लो पहाड कुन हो भन्यो भने माउन्ट किलिमन्जारो। कुन रहेछ? माउन्ट किलिमन्जारो। यो भनेको के त भन्दाखेरिमा यो माउन्ट किलिमन्जारो केन्या र तान्जानियाको के गर्छ त भन्दाखेरिमा सिमानामा पर्छ। मुख्य रूपमा मुख्य भाग कहाँ पर्छ त? तान्जानियामा पर्छ। भन्यो भने माउन्ट किलिमन्जारो के रहेछ? यहाँको सबभन्दा अग्लो पर्वतको नाम के हो त? माउन्ट किलिमन्जारो भनेर लेख्ने। जसको उचाइ कति छ भन्यो भने 5589 भनेर भन्ने, बिचमा कति? 89, 5589 है। यो यति अग्लो रहेको छ माउन्ट किलिमन्जारो भनेर यो कुराहरू तपाईँहरूले सम्झिनु होला है। यो कुराहरू सम्झिनु पर्यो साथीहरू। गुड। ल, र माउन्ट किलिमन्जारोको कुराहरू गरिरहँदाखेरि यो भनेको के हो त? अफ्रिकाको। जस्तै अब घाँसे मैदानको कुराहरू गरौँ। घाँसे मैदानको कुराहरू गऱ्यो भने एसियामा रहेको घाँसे मैदानलाई हामीले स्टेप्स भनेर पढेका थियौँ। के भनेका थियौँ? स्टेप्स भनेर भनेका थियौँ भने अफ्रिकामा रहेको घाँसे मैदानलाई के भनिन्छ भन्यो भने साभाना है। के त? साभाना र भेल्ड, दुईटा घाँसे मैदान। यहाँ रहेको प्रमुख घाँसे मैदान कुन हो त? साभाना र भेल्ड भनेर भन्छ। र साभाना घाँसे मैदानलाई त के पनि भन्छ भने विश्वकै तपाईँको चिडियाखाना भनेर भन्छ। यसलाई भन्छ जू अफ the world भनेर भन्छ है राधिकाजी है। जू अफ the world भनेर भन्छ है। यसलाई के भन्दो रहेछ? जू अफ the world, अर्थात् संसारको के त? चिडियाखाना भनेर कसलाई भन्छ? साभाना घाँसे मैदान भनेर भन्ने गरिन्छ।
र यहाँ रहेको सबभन्दा पग्लो लामो पर्वतमाला है, यहाँ रहेको ठुलो र लामो पर्वतमाला कुन हो त? माउन्टेन रेन्ज कुन हो भन्यो भने यो माउन्टेन रेन्ज भनेको कुन रहेछ त? एटलस पर्वतमाला, अर्थात् एटलस पर्वतमाला यो भनेको विश्वकै सबभन्दा ठुलो पर्वतमाला हो। अग्लो पर्वतमाला हिमालय पर्वतमाला र ठुलो पर्वतमाला, लामो भनेको छैन है, ठुलो ठुलो पर्वतमाला भनेको कुन छ त भन्यो भने एटलस पर्वतमाला। यहाँ रहेको एटलस पर्वतमाला कहाँ रहेछ त? यो मोरक्को वेस्टर्न सहारातिर यो पर्दो रहेछ। के पर्दो रहेछ? वेस्टर्न सहारातिर, मोरक्कोतिर होइन, अनि तपाईँको अल्जेरियातिर यो भनेको के पर्दो रहेछ? यो भनेको कुन हो त? यो माउन्टेन रेन्ज, यहाँ रहेको माउन्टेन रेन्जको नाम के हो त? एटलस पर्वतमाला हो है। यो एटलस पर्वतमाला कुरो बुझिरहनु भएको छ साथीहरू। एटलस पर्वतमाला, सावाना घाँसी मैदान, भेल घाँसी मैदान र पर्वतको नाम भन्यो भने माउन्ट किलिमन्जरो। पर्वतको नाम के रहेछ? माउन्ट किलिमन्जरो भनेर बुझ्ने। र यो नदी जुन नाइल नदी बगेको जुन क्षेत्र छ, यसलाई जुन नदी बगेको छ यसलाई रिफ्ट भ्याली भनेर भन्छ। ग्रेट रिफ्ट भ्याली कहाँ रहेको छ भनेर भन्ला, यो जुन यतातिर रहेको छ ग्रेट रिफ्ट भ्याली भनेको, यो ग्रेट रिफ्ट भ्याली पनि कहाँ छ त? अफ्रिका महादेशमा नै छ भनेर बुझ्ने। ग्रेट रिफ्ट भ्याली कुन महादेशमा पर्दछ भन्यो भने यो भनेको अफ्रिका महादेश भनेर बुझ्नु होला साथीहरू है। यसको सिमानाको कुराहरू मैले अघिल्लो क्लासमा नै गरिसकेको छु। अब हामी अगाडि बढौँ र यो महादेशको विशेषता के हो त भन्यो भने अब विशेषतातिर जाउँ। यसलाई विविधताको महादेश पनि भन्छ। यसलाई के भन्दो रहेछ? विविधताको महादेश है। र यसलाई विविधताको महादेश र मानव सभ्यताको सुरुवात भएको महादेश पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ? विविधताको महादेश है, कन्टिनेन्ट अफ डाइभर्सिटी, उच्च समस्थली भएको महादेश, भूमध्य रेखाले बीचबाट काटेको महादेश। अब भूमध्य रेखा मात्र होइन साथीहरू, यहाँ तीनवटा रेखा छन् मुख्य रूपमा, भूमध्य रेखा मात्र होइन, ध्यान दिएर हेर्नु होला साथीहरू, भूमध्य रेखा मात्र होइन कि यसमा विभिन्न रेखाहरू। यहाँ हेर्नुहोस् त, यो भनेको इक्वेटर लाइनले यसरी काट्छ। त्यसपछि यहाँ रहेको अर्को छ प्राइम मेरिडियन लाइन। यो लाइन भनेको कुन हो त? यो भनेको प्राइम मेरिडियन लाइन। यो भनेको ट्रोपिक अफ क्याप्रिकन भनेर भन्छ, यो भयो। त्यसै गरी अर्को भनेको ट्रोपिक अफ क्यान्सर भन्ने छ, यहाँदेखि ट्रोपिक अफ क्यान्सर भनेर भन्छ। यो सबै रेखाले है, ट्रोपिक अफ क्यान्सर अर्थात् कर्कट रेखाले है, इक्वेटर रेखाले, अर्को भनेको हाम्रो क्याप्रिकन भनेको मकर रेखाले, र अर्को भनेको के त भन्दाखेरिमा प्राइम मेरिडियन लाइनले। यो चारैवटा रेखाले काट्ने महादेश कुन हो भनेर भन्यो भने यो पनि कुन हो त? अफ्रिका महादेश नै हो। यो कतिवटा रेखा रहेछन्? यो भनेको प्राइम मेरिडियन लाइन, यो भनेको तपाईँहरूको कर्कट रेखा, यो भनेको भूमध्य रेखा, यो भनेको तपाईँको मकर रेखा, र भनेपछि यो चारवटा लाइनले काट्ने देश महादेश कुन रहेछ त? यो हाम्रो कुन छ? अफ्रिका महादेश। र कहिलेकाहीँ के पनि भनिदिन सक्छ भने यो जुन रहेको छ यो कहिलेकाहीँ यसलाई इक्वेटर लाइनले बिचबाट काट्ने महादेश कुन हो भनेर भन्यो भने इक्वेटर लाइन, यो कुन लाइन हो त? Equator line. यो इक्वेटर लाइनले बिचबाट काट्ने महादेश भनेको कुन रहेछ त? हाम्रो अफ्रिका महादेश भनेर भन्ने। र यसलाई कालो महादेश, अँध्यारो महादेश पनि भन्ने गरिन्छ। मानव सभ्यताको सुरुवात भएको महादेश है तपाईँको। त्यसपछि अस्ट्रिचको महादेश भनेर भन्छ, शुतुरमुर्ग भनेर भन्छ नि, हो त्यही कुराहरू भयो। दोस्रो ठुलो महादेश, यो कुराहरू बुझ्नुभयो। एटलस पर्वतमाला भएको पिरामिडको महादेश, पिरामिडको देश भन्यो भने मिश्र, र पिरामिडको महादेश भन्यो भने यही नै। होचो स्थान लेक असला, अग्लो स्थान भनेको तपाईँको जुन माउन्ट किलिमन्जरो अघि नै पनि भने। ताल भिक्टोरिया ताल है, तपाईँको के रहेछ? भिक्टोरिया ताल, भिक्टोरिया झरना पनि यही नै रहेको छ है। भिक्टोरिया झरना, यो झरना है यहाँ देखिरहनु भएको छ, यो भनेको भिक्टोरिया झरना, यो भनेको भिक्टोरिया, यहाँबाट भिक्टोरिया ताल, जहाँबाट के सुरु हुन्छ त भन्यो भने जहाँबाट चाहिँ हाम्रो नाइल नदीको उद्गम हुन्छ भनेर बुझ्नुहोस् है। जहाँबाट के हुँदो रहेछ? नाइल नदीको उद्गम हुन्छ है। यो कुराहरू सम्झिने। यो भनेको के त? लेक भिक्टोरिया, सरी हाम्रो भिक्टोरिया फल्स र लेक भिक्टोरिया लेक यता, यो कुराहरू भन्नु पर्यो। सबभन्दा लामो नदी नाइल नदी, यो कुरा हामीले गरिसकेका छौँ योभन्दा अघिल्लो क्लासमा। किलिमन्जरो, एटलस, ठुलो देश सानो देश, अनि तपाईँको नदी नाला भिक्टोरिया तालको कुरा, कङ्गो नदीको कुरा, नाइजर नदीको कुराहरू छ, जाम्बाजी नदीको कुराहरू छ होइन, यो नदीहरू यहाँ छन्। तालहरूको कुराहरू भिक्टोरिया ताल, चार ताल, ताना ताल, मालाबी ताल होइन, टुर्कान ताल है, नाजेर ताल है, के छ त? नाजेर ताल, नासेर ताल है, यी तालहरू यहाँ रहेका छन्। मरुभूमि भन्यो भने सहारा मरुभूमि, लिबियन डेजर्ट है, त्यसपछि अदोमोबा डेजर्ट, नुबियन डेजर्ट होइन, नामिब डेजर्ट, लिबियन डेजर्टको कुराहरू छ है, कालाहारी डेजर्ट, यो डेजर्टहरू यहाँ रहेका छन् भनेर बुझ्नु पर्यो। सबभन्दा चिसो हुने भने मोरक्को भयो, अल्जेरिया तातो हुने ठाउँ, दक्षिण अफ्रिकाको सबभन्दा धेरै तपाईँको के छ? दक्षिण अफ्रिका भयो, के गर्ने त? सुन उत्पादन गर्ने, हिरा उत्पादन गर्ने। ठुलो देश त हामीले गरिसकेका छौँ अल्जेरिया दोस्रो ठुलो दक्षिण अफ्रिका हैन। र विश्वको सबभन्दा तपाईँको रेन फोरेस्टको कुराहरू उष्ण सदाबहार जङ्गल भनेर यहाँ पाइन्छ है, रेन फोरेस्ट कङ्गो बेसिनमा रहेको छ यहाँ पनि, तर ठुलो भनेको चाहिँ फेरि अमेजन रेन फोरेस्ट हो, त्यतातिर बुझ्ने है। ल अब कुरा गरौँ हामी उत्तर अमेरिका भनेर बुझौँ, नर्थ अमेरिका। नर्थ अमेरिका के हो त भन्यो भने नर्थ अमेरिका ल्याटिन अमेरिका, अर्थात् तपाईँको यो भनेको के हो त सबैभन्दा है, यो भनेको के हो त सबैभन्दा तेस्रो ठुलो महादेश हो। यहाँ कतिवटा देश छन् भन्यो भने 23वटा तपाईँको सोभेरियन कन्ट्री छन् भनेको तपाईँको युएन मेम्बर राष्ट्रहरू कतिवटा छन् भने 23वटा राष्ट्र छन्। माथि कतिवटा 54वटा राष्ट्र, एसियामा कतिवटा भनेका छौँ हामीले 50वटा कन्ट्रिजहरू छन् भनेका थियौँ होइन। उसले हामीले एसियाले कति हो त करिब करिब 30% अर्थात् 29.99% भनेर भनेका थियौँ भने त्यसपछि हामीले दोस्रोमा भनेको हाम्रो अफ्रिका महादेश कति पर्सेन्ट ओगटेको छ 20.2% भनेका थियौँ, अर्थात् 20%को करिब करिब भन्यौँ भने उत्तर अमेरिकाले कति रहेछ भने 16% भनेर बुझ्नु पऱ्यो। कति रहेछ करिब करिब 16% भूभाग यसले ओगटेको छ। र उत्तर अमेरिकालाई हामीले तेस्रो ठुलो महादेश र क्रिस्टोफर कोलम्बसले पत्ता लगाए र तपाईँहरूको अमेरिको बिस्पुकी भन्ने व्यक्ति छ, अमेरिको बिस्पुकीको नामबाट यो के हो त यसको नाम रहन गयो है, अमेरिका भन्ने रहन गयो। र यसको सिमानाकै कुरा गरिरह्यो भने पनि सिमाना कसरी छुट्याएको छ भन्ने कुराहरू छ। यो सिमानाको कुरा गर्दाखेरि यहाँ हेर्नु ल साथीहरू, यतातिर के रहेको छ त भन्यो भने इस्टतिर भनेको हाम्रो एटलान्टिक ओसन रहेको छ अर्थात् आन्ध्र महासागर। वेस्टतिर हाम्रो के रहेछ त भन्यो भने वेस्टतिर हाम्रो पेसिफिक ओसन रहेछ। के रहेछ त पेसिफिक ओसन, कुरो बुझिन्छ है, के छ त पेसिफिक ओसन। अरू तपाईँको यहाँ के रहेछ त भन्दाखेरिमा यो भनेको हाम्रो के छ त यो जुन छ दक्षिणमा के छ त साउथ अमेरिका। र यहाँ सिमाना छुट्याउने नहरको नाम के हो भनेर भन्यो भने यहाँ सिमाना कुन चाहिँ नहरले छुट्याउँछ भन्यो भने यहाँ एउटा नहर छ, त्यो नहरको नाम हो पानामा नहर है। यो नहरको नाम के हो त पनामा नहर, पनामा नहर है, पनामा नहर। यो पनामा नहर भनेको के हो त भन्यो भने पनामा नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकाको सिमाना छुट्याउने काम गर्छ, उत्तर अमेरिका र दक्षिण अमेरिका भनेर बुझ्नु पर्यो है। र उत्तर अमेरिकाको कुरा गरिरहँदाखेरि उत्तर अमेरिका है, उत्तर अमेरिकाको सबभन्दा ठुलो देश कुन हो भनेर भन्न सक्छ कहिलेकाहीँ। सबभन्दा ठुलो देश भनेको कुन हो त भन्नुहोस् त? सबभन्दा ठुलो देश भनेको क्यानाडा। सबभन्दा ठुलो देश कुन हो त? क्यानाडा। र सबभन्दा सानो देश कुन हो भनेर भन्यो भने सेन्ट किट्स एन्ड नेभिस भनेर भन्छ। के भन्छ? Saint Kitts and Nevis. यो 23वटा राष्ट्रमा क्यानाडा र अर्को भनेको सेन्ट किट्स एन्ड नेभिस भनेर भन्छ है, दुईटा। र यहाँ भूपरिवेष्टित ल्यान्डलक कन्ट्री छैन, यहाँ भूपरिवेष्टित राष्ट्र छैन, यो उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैन भनेर बुझ्नु पर्यो है। सिमानाको कुरा गर्दै थियो, पानामा नहरले यसो छुट्यायो र उत्तरमा भनेको आर्टिक ओसन भनेर बुझ्नु होला है, आर्टिक ओसन। अब यहाँ अन्य कुराहरू जस्तै अब लेक्सको कुराहरू छ, अब विभिन्न तालहरू छन् यहाँ, विभिन्न तालहरू ग्रेट लेक्स भनेर भन्छ। ग्रेट लेक्स कहाँ पर्छ भन्यो भने ग्रेट तपाईँको ब्यारियर रिफ है, ग्रेट भिक्टोरिया ताल देख्नुहोस् है साथीहरू, ग्रेट तपाईँको भिक्टोरिया मरुभूमि है। अब यहाँ झुक्क्याउँछ साथीहरू, भिक्टोरिया मरुभूमि भन्यो भने त्यहाँ अफ्रिका तपाईँको अस्ट्रेलियामा पर्छ। भिक्टोरिया ताल र भिक्टोरिया झरना भन्यो भने कहाँ पर्दो रहेछ? हाम्रो कता रहेछ त? यता हाम्रो अफ्रिकामा छ भन्यो भने उत्तर अमेरिकामा के रहेछ? ग्रेट लेक्स रहेछ। के रहेछ? ग्रेट लेक्स है। यो कुराहरू बुझ्ने। अब ग्रेट ब्यारियर रिफ भन्यो भने त फेरि अस्ट्रेलिया हो, ग्रेट भिक्टोरिया मरुभूमि भने अस्ट्रेलिया भयो भने ग्रेट लेक्सहरू कहाँ छ भन्यो भने तालहरू है विभिन्न तपाईँको यो कता रहेछ त भन्यो भने उत्तर अमेरिकामा छन् भनेर भन्नु पर्यो। मेचिगन ताल, सुपेरियर तालको कुराहरू, ताजा पानीको सबभन्दा ठुलो ताल कुन हो भने सुपेरियर ताल यही छ। र विश्वको तपाईँको अब क्यानाडाको कुराहरू गऱ्यो भने क्यानाडा ध्यान दिनुहोस् है साथीहरू। अब क्यानाडाको कुरा हामीले गरिरहँदाखेरि क्यानाडा के छ त? हामीले बुझ्दाखेरि क्यानाडा भनेको विश्वको सबभन्दा धेरै सामुद्रिक सिमाना भएको देश कुन हो भन्यो भने क्यानाडा। सबभन्दा धेरै सामुद्रिक सिमाना भनेको लामो है, सबभन्दा लामो कोस्टल एरिया कसको छ त भन्यो भने हाम्रो क्यानाडाको छ भनेर बुझ्ने है। ल, अनि अर्को यहाँ रहेको घाँसे मैदान के हो सर भन्ने होला। घाँसे मैदान जस्तै हामीले अफ्रिकाको घाँसे मैदानको कुरा के गरेका थियौँ? अफ्रिकामा साभाना र बेल्ट छ भनेका थियौँ। यहाँ के हो त यहाँको रहेको घाँसे मैदानको कुराहरू गऱ्यो भने यहाँ रहेको घाँसे मैदान भनेको तपाईँको प्रेरिज भनेर भन्छ। के भन्छ? प्रेरिज भन्छ है। यहाँ राखेको हुनुपर्ने हो, यहाँ छैन। प्रेरिज घाँसे मैदान भनेर भन्छ, यतातिर छ प्रेरिज घाँसे मैदान है। र यहाँ रहेको पर्वत श्रृङ्खलाहरू कुन कुन हुन् त भन्यो भने माउन्टेन रेन्जहरू, अपालेचियन पर्वतमाला र भनेको रक्की पर्वतमाला है। अपालेचियन पर्वतमाला र रक्की पर्वतमाला, अब ग्रेट प्लेन्स भनेर भन्छ, समथल भूमि, यो त भइहाल्यो। यो अपालेचियन पर्वतमाला भनेको यहाँको ठुलो पर्वतमाला हो, यहाँको के हो त? ठुलो पर्वतमाला। र लामो पर्वतमाला उत्तर अमेरिकाको कुन हो भन्यो भने रकी पर्वतमाला। कुन रहेछ? रकी पर्वतमाला लामो पर्वतमाला है। ब्रुक्स रेन्ज पनि छ, आलास्का रेन्ज पनि छ, यहाँ नभएको होइन हैन। यो कुराहरू बुझ्नु होला, ठिक छ। ल, आफूले यो कुराहरू बुझ्नु होला। ल, अब त्यसपछि अन्य कुराहरू भन्यो भने यसको सबभन्दा अग्लो पर्वत कुन हो त, पहाड कुन हो भन्यो भने तपाईँको डेनाली पर्वत भनिन्छ, म्याकिनली अर्थात् डेनाली, डेनाली है, म्याकिनली अर्थात् डेनाली है। अब के त? म्याकिनले है, म्याकिनले भनेर भन्छ। अब यसले है म्याकिनले, म्याकिनले तपाईँको पर्वत माउन्टेन म्याकिनले भन्छ। यसलाई नै डेनाली पनि भन्छ, डेनाली है, के त? डेनाली, डेनाली पर्वत। यसको उचाइ कति छ भन्यो भने 6194 भनेर भन्छ। कहीँ 92 लेख्ला 94 लेख्ला फरक पर्दैन, यतिकै आसपासमा छ भनेर बुझ्नु पर्यो है। यो कुराहरू माउन्ट म्याकिनली भनेर भन्छ, यहाँको अग्लो पर्वत भनेर बुझ्ने होला है। ल साथीहरू, ठिक छ। ल के रहेछ? अपालिचियन रकी पर्वतमालाका कुराहरू रहेछन् है। र के रहेछ त यहाँ हाम्रो? अब यहाँ नदीहरूको कुराहरू गऱ्यो भने नदीहरू कुन कुन हुन् भन्यो भने नदीहरू मिसिसिपी नदीको कुराहरू, मिसौरी नदीको कुराहरू, रियो ग्रान्डी नदीको नाम है, यो रियो ग्रान्डी कुराहरू है। यहाँबाट मिसिसिपी र मिसौरी है, तपाईँको मिसिसिपी नदी, मिसौरी र मिसिसिपी नदी यहाँ भयो, एउटामा आएर मिलिन्छ यो है, मिसिसिपी नदी मिसौरी नदी भनेर बुझ्नु पर्यो, ठिक छ। ल यहाँ देखिरहनु त भएको छैन होला, म रोक्नुहोस् है, म थोरै जुम गर्छु, यही नै हो है। अब यहाँ देखिरहनु भएको छ होला, यहाँ केही कुराहरू देखिरहनु भएको छ होला। यो मिसिसिपी नदी एउटा भनेको, यो भनेको यहाँबाट आयो मिसौरी नदी, ग्रेट प्लेन्सबाट मिसौरी, यताबाट के हो त मिसिसिपी नदी। यहाँ गएर कहाँ विलय हुन्छ त मिसिसिपी नदी? यहाँको सबभन्दा ठुलो भन्यो भने यो भनेको मेक्सिको खाडीमा गएर विलय हुन्छ, गल्फ अफ मेक्सिको भन्छ, मेक्सिको खाडीमा गएर विलय हुन्छ भनेर बुझ्नु पर्यो है। कहाँ गएर विलय हुँदो रहेछ? मेक्सिको खाडीमा गएर विलय हुन्छ भनेर यो कुराहरू हजुरले याद गर्नु पर्यो। रियो ग्रान्डी नदीको पनि यही छ है। नदीका कुराहरू गऱ्यो भने है यो विभिन्न नदीहरू छन् यहाँ है। Great Lakes, Great Tana Lakes, Great Slave Lakes होइन, यो स्लेभ लेक्सको कुराहरू है, यो विभिन्न लेक्सहरू छन्, यो याद गर्नु पर्यो तपाईँहरूले, ठिक छ। ल यो भनेको के रहेछ? मिसिसिपी र मिसौरी नदी भनेर हामीले के भन्यौँ त यहाँ हामीले चर्चा गरेका छौँ। यो कुराहरू याद गर्नु पर्यो। र हडसनको खाडी कहाँ छ भन्यो भने यो हडसनको खाडी हो साथीहरू, यो है, यो हडसनको खाडी कुन महादेश अन्तर्गत पर्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ, यही हो। र विश्वको सबभन्दा तपाईँको ठुलो टापु कुन हो त, आइसल्यान्ड कुन हो भनेर भन्न सक्छ। त्यो भनेको के हो त? हाम्रो ग्रिनल्यान्ड है, के त यो ग्रिनल्यान्ड हो साथीहरू। सर यहाँ ग्रिन केही पनि छैन, यहाँ तपाईँको ग्रिनल्यान्ड विश्वको सबभन्दा ठुलो टापु कुन हो भन्यो भने ग्रिनल्यान्ड। कहाँ छ त? उत्तर अमेरिका नै छ भनेर भन्नु पऱ्यो, ग्रिनल्यान्ड भनेर भन्नु पऱ्यो। ग्रिन केही पनि छैन, आइसल्यान्डमा आइस छैन साथीहरू, कुरो यस्तो छ फेरि है, यो कुराहरू बुझ्ने है। ग्रिनल्यान्ड कसको हो त भन्यो भने तपाईँको डेनमार्क हो, यो कसको हो त? डेनमार्क हो भनेर बुझ्नु पऱ्यो, ठिक छ। ल अब अगाडि जाउँ साथीहरू, मुख्य मुख्य कुराहरू चर्चा गऱ्यौँ। कुरो बुझिरहनु भएको छ साथीहरू, के छ भन्नुहोस् त?
हस् सर।
गुड।
बुझिरहेको छु सर।
अब अगाडि बढौँ साथीहरू है। ल त्यही कुरा नै हो, पश्चिमी गोलार्धमा रहेको है ठुलो र सानो देश अघि नै भनिसक्यौँ है। त्यसपछि विश्वको सबभन्दा सामुद्रिक किनारा भएको क्यानाडा होइन, महादेश पनि होइन, भूपरिवेष्टित राष्ट्रै छैन यता है। त्यसपछि क्षेत्रफलको हिसाबमा विश्वको तेस्रो ठुलो महादेश होइन, यो कुराहरू सम्झिने। लामो नदी हवार्ड नदीको कुराहरू, माउन्ट म्याकिनलीको कुराहरू छ है, के छ माउन्ट म्याकिनली अघि नै पनि भन्यौँ 6194 भनेर यसको उचाइको कुराहरू, माउन्ट म्याकिनलीको उचाइ, यसलाई डेनाली पनि भन्ला, कहीँ के भन्छ डेनाली भनेर भन्ला। डेथ भ्याली असला सबभन्दा होचो भूभाग कुराहरू छ, यो कुराहरू हेर्ने। विश्वको सफा पानीको ताल कुन हो भन्ने सुपेरियर लेक यहीँ छ, त्यही ग्रेट लेक्सभित्रै पर्छ है। अनि दोस्रो ठुलो भनेको चाहिँ भिक्टोरिया हो, अघि पनि भन्यौँ। विश्वको सबभन्दा ठुलो ज्वालामुखी मोनालोआ अमेरिका यहीँ छ होइन, यो बुझ्ने। ल सुबेर ताल, ग्रेट बियर ताल, ग्रेट स्लेभ ताल, ग्रेट साल्ट ताल, मिचिगन ताल भनेको के हो त यहाँका प्रमुख ताल। नदीहरू Missouri, Mississippi, Rio Grande, Yukon, Arkansas, Colorado होइन, मेकेन्जी नदी भनेको यहाँको के हो भन्दा प्रमुख नदी भने। घाँसे मैदानको कुराहरू गऱ्यो भने प्रेरिज अर्थात् प्रेरी घाँसे मैदान है, ठुलो नदी र मिसिसिपी नदी। अपालिचियन पर्वतमाला, ठुलो पर्वतमाला, लामो पर्वतमाला भनेको रकी पर्वतमाला कहाँ पर्छ भन्यो भने यो बारम्बार पटक सोधिने क्वेसन हो यो, कहाँ पर्दो रहेछ रकी पर्वतमाला भन्यो भने यो बुझ्नु पर्यो है। ल अब जाउँ दक्षिण अमेरिका। दक्षिण अमेरिका भनेको के हो त भन्दाखेरिमा चराहरूको महादेश भनेर भन्छ यसलाई, दक्षिण अमेरिका। अब दक्षिण अमेरिका, साउथ अमेरिका है, यसको सिमानाकै कुरा गऱ्यो भने के छ त पूर्व पश्चिम उत्तर दक्षिणमा के छ त भन्यो भने उत्तरमा तपाईँको के छ त भन्यो भने अब महासागरकै कुरा गऱ्यो भने है, सागरकै कुरा गरिनु, ठाउँको कुरा गऱ्यो भने माथि गयो भने त तपाईँको क्यारेबियन सी छ। यहाँ भनेको के छ त क्यारेबियन सी, विश्वको सबभन्दा गहिरो सागर कुन हो भन्यो भने क्यारेबियन सी छ यहाँ।
क्यारेबियन राष्ट्रहरू छन्। भन्यो भने यतातिर पनि के छ त एटलान्टिक ओसन, यता पनि एटलान्टिक ओसन भने पूर्वमा कुन रहेछ भन्यो भने एटलान्टिक ओसन, पश्चिममा के छ भन्यो भने पेसिफिक ओसन, दक्षिणमा के छ भन्यो भने एन्टार्क्टिक ओसन, दक्षिणमा के छ त एन्टार्क्टिक ओसन भनेर बुझ्नु पर्यो है। के रहेछ दक्षिणमा के छ त एन्टार्क्टिक ओसन है। यो कुराहरू बुझ्ने। अब यसका कतिवटा राष्ट्र छन् त भन्यो भने यसमा रहेका राष्ट्र भनेको 12वटा कन्ट्री छन्, 12%। कति पर्सेन्ट? 12वटा राष्ट्र 12% याद गर्न सजिलै छ है। जस्तै सुरु सम्झिँदै जानु होला है साथीहरू, प्रत्येकको 29.9% अर्थात् 30%को कुराहरू, त्यसपछि 20%, 20% पछि 16%, 16% पछि कति आयो 12%। र कतिवटा राष्ट्र? 12वटा राष्ट्र है, 12वटा राष्ट्र 12%। कहीँ 13 राष्ट्र 14 राष्ट्र लेख्छ, त्यो किन लेखेको भन्ने कुरा म अहिले गर्छु है। जस्तै फ्रेन्च गुयानाको कुराहरू लेखिदिरहेको हुन्छ, ट्रिनिडाड एन्ड टोबागो थप्यो भने होइन यो राष्ट्रहरू बढ्न सक्छ, किनभने त्यो भनेको ट्रान्स कन्टिनेन्टल कन्ट्रिजहरू हुन्। र तपाईँको फ्रेन्च गुयाना भनेको त फ्रेन्चको तपाईँको अधिपत्य अर्थात् उपनिवेशमा रहेको राष्ट्र हो भन्ने बुझिनु पऱ्यो। तर प्योर तपाईँको यहाँको तपाईँको सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू युएनओको मेम्बर राष्ट्र कतिवटा छन् भन्यो भने 12वटा राष्ट्र छन्। कतिवटा राष्ट्र छन्? 12वटा राष्ट्र। र सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्यो भने सबभन्दा ठुलो राष्ट्र भनेको ब्राजिल हो। सबभन्दा ठुलो राष्ट्र कुन हो त? यो ब्राजिल। यहाँ तपाईँको पहिलो कलरमा देखिरहनु भएको छ, यो भनेको ब्राजिल हो है। यो ब्राजिल यहाँको सबभन्दा के हो त? ठुलो राष्ट्र हो भनेर बुझ्नु पर्यो। ल ब्राजिल। र सानो राष्ट्र कुन हो भन्यो भने सानो राष्ट्र कहीँ तपाईँलाई यदि सुरिनाम छैन भने, यदि सुरिनाम अप्सनमा छैन भने, यदि सुरिनाम अप्सनमा छैन भने ट्रिनिडाड एन्ड टोबागो लाउने, नत्र भने सुरिनाम नै हो है। तपाईँको बिएस भनेर बुझ्ने, ब्राजिल र तपाईँको के रहेछ सुरिनाम, बिएस कति रहेछ? बिएस। साउथ अमेरिकाको के रहेछ? बिएस भनेर बुझ्ने, ठिक छ। यो कुराहरू भन्ने। र 12वटा राष्ट्रमा ठुलो र सानो त भन्यौँ, बी भनेको ब्राजिल, एस भनेको तपाईँको सुरिनाम। र अर्को तपाईँले बुझ्नुपर्ने भनेको यहाँ भूपरिवेष्टित राष्ट्र छन् कि छैनन् भन्यो भने ल्यान्डलक कन्ट्रिज दुईवटा छन्। कतिवटा छन् त? दुईवटा ल्यान्डलक कन्ट्री छन्। यो दुईवटा ल्यान्डलक कन्ट्रिज भनेको कुन हो त भन्दाखेरिमा बिपी भनेर सम्झिनु पर्यो। बिपी, बी भनेको बोलिभिया, पी भनेको पाराग्वे, बोलिभिया र पाराग्वे भनेर भन्नु पर्यो। बोलिभिया र पाराग्वे है, यो कुराहरू याद हुनुपर्छ साथीहरू। बोलिभिया र अर्को भनेको पाराग्वे। र बोलिभिया र पाराग्वे यो दुईटा के रहेछ त हाम्रो भूपरिवेष्टित राष्ट्र रहेछन्। यी एउटा भनेको यो बोलिभिया, यो भनेको बोलिभिया सबैभन्दा धेरै सैनिक विद्रोह हुने है बोलिभियाको कुराहरू होइन यहाँ भयो। त्यसपछि अर्को भनेको पाराग्वे भनेर बुझ्नु पर्यो, बोलिभिया र पाराग्वे, ठिक छ। ल यो कुराहरू याद गर्नु पर्यो। ल यो कुराहरू सम्झिनु पर्यो साथीहरू, ठिक छ। ल ल अब यो बोलिभिया भनेको त्यस्तो राष्ट्र हो जसको चाहिँ यो बोलिभियाको लापाज भन्ने राजधानी विश्वकै सर्वोच्च स्थानमा रहेको राजधानी हो। विश्वकै सबभन्दा सर्वोच्च स्थानमा रहेको राजधानी कुन हो भनेर भन्यो भने के रहेछ त? विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको राजधानी लापाज हो। र बोलिभिया भन्ने देशको राजधानी दुईवटा छन्। कतिवटा राजधानी छन्? दुईवटा छन्। एउटा बोलिभिया, अर्को भनेको सुक्रे, यतातिर छ सुक्रे है, सुक्रे, ठिक छ। यो कुराहरू बुझ्ने है, सुक्रे भनेर बुझ्नु पर्यो। र तीनवटा राजधानी भएको राष्ट्र पनि छ। तीनवटा राजधानी भएको राष्ट्र भनेको तपाईँको हाम्रो साउथ अफ्रिका है। दक्षिण अफ्रिकाको कतिवटा छ त? तीनवटा राजधानी छन् है। यो कुराहरू तीनवटा क्यापिटल सिटी छ भनेर बुझ्नु पर्यो है। यो कुराहरू छ है। केप टाउनको कुराहरू छ है। बोलियम, तपाईँको बोलियम फाउन्टेन भनेर भन्छ। त्यसपछि तपाईँको अर्को भनेको प्रिटोरिया भन्ने तीनवटा राजधानी छन् साउथ अफ्रिकाका। जस्तै यसका कतिवटा रहेछन्? दुईवटा रहेछन्। कहिलेकाहीँ सोध्न सक्छ तीनवटा राजधानी भएको एउटा मात्र देश कुन हो भन्यो भने साउथ अफ्रिका। यो कुराहरू बुझ्ने, ठिक छ। अब यहाँ भनेको विश्वको सबभन्दा ठुलो पर्वतमाला छ। विश्वको सबभन्दा ठुलो पर्वत, सरी ठुलो पर्वतमाला भन्छु, लामो पर्वतमाला। विश्वको सबभन्दा ठुलो पर्वतमाला कुन हो भन्यो भने एटलस पर्वतमाला। विश्वको सबभन्दा अग्लो पर्वतमाला भनेको हिमालयन पर्वतमाला जुन एसियामा छ भने विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो भन्यो भने चाहिँ एन्डिज पर्वतमाला। यो एन्डिज पर्वतमाला यो देखिरहनु भएको छ, यो भनेको कुन हो त? एन्डिज पर्वतमाला। यो एन्डिज पर्वतमाला विश्वको सबभन्दा लामो पर्वतमाला हो भनेर बुझ्नु पर्यो है। यो याद हुनुपर्छ साथीहरू। 7200 तपाईँको के छ त यो किलोमिटर लामो छ है। र विश्वको सबभन्दा ठुलो रेन फरेस्ट कुन हो भनेर भन्यो भने विश्वको सबभन्दा ठुलो रेन फरेस्ट भनेको कुन हो त? अमेजन रेन फरेस्ट, जुन विश्वको सबभन्दा ठुलो नदी अमेजन नदी। विश्वको सबभन्दा ठुलो नदी कुन हो भने अमेजन नदी। यो अमेजन नदी भएर भन्छ यसकै अमेजन रेन फरेस्ट, यी अमेजन बेसिनमा रहेको अमेजन रेन फरेस्ट। यो भनेको विश्वको, यसलाई भन्छ लङ्स अफ अर्थ भनी भन्छ। यसलाई के भन्छ त? यो भनेको के हो त? तपाईँको पृथ्वीको होइन फोक्सो भनेर भन्छ है, जहाँबाट सास फेर्छ है पृथ्वीले भनेर भन्छ। यो कुराहरू भयो।
यो याद हुनुपर्छ साथीहरू। र यहाँनिर गइरहँदाखेरि यो तपाईँको यसमा हामीले बुझ्नुपर्ने कुरो भनेको यहाँ इक्वेटर लाइनले काट्ने र तपाईँको अर्को भनेको इक्वेटरका लाइनले काट्ने देश कतिवटा भनेर सोध्न सक्छ तपाईँहरूलाई। इक्वेटर लाइनले काट्ने देशहरू है, इक्वेटर लाइनले काट्ने देशहरू भनेको कुन कुन छ भन्यो भने बिइसी भनेर याद गर्न सकिन्छ। बिइसी यहाँनिर यो इक्वेटर लाइन छ, यहाँबाट इक्वेटर लाइन गएको छ सम्भवतः है, यताबाट गएको छ। यो बिइसी भनेर बुझ्ने। इक्वेटर लाइनले काट्ने अफ्रिकाका राष्ट्र कुन हुन् भनेर भन्यो भने इक्वेटर लाइनले सोध्छ अफ्रिका र यसको पनि अफ्रिका माथि सम्झाउँछु भने बिइसी, ब्राजिल है, इक्वेडर र कोलम्बिया। म सबै राष्ट्रको सबै महादेशको मैले कुरा गर्छु इक्वेटरले काट्ने। अहिले यो दुईटाको चाहिँ सम्झिनुहोस्, ठिक छ। र एन्डिज पर्वतमाला भयो। र यहाँको सबभन्दा अग्लो पर्वत भनेको कुन हो त भन्यो भने माउन्ट एकाङ्कागुवा भनेर भन्छ है। के रहेछ? माउन्ट एकाङ्कागुवा भनेर यो कुराहरू सम्झिनुपर्ने हुन्छ। र विश्वको सबभन्दा लामो है अग्लो पर्वत श्रृङ्खला कुन हो भनेर बुझिन्छ है। के छ त? अग्लो पर्वत श्रृङ्खला, विश्वको सबभन्दा अग्लो पर्वत श्रृङ्खला भन्छु, सरी अग्लो तपाईँको के हो त? फल्स, अर्थात् तपाईँको के हो त यो झरना। विश्वको सबभन्दा अग्लो लामो झरना कुन हो भन्यो भने एन्जेल झरना, जहाँ भेनेजुएलामा रहेको छ। एन्जेल फल्स भेनेजुएलामा रहेको छ भनेर भन्नु पर्यो है। यसको लम्बाइकै कुरा गऱ्यो भने 979 तपाईँको करिब करिब 979 मिटरसम्म तपाईँको के छ त यसको लम्बाइ रहेको छ भनेर बुझ्नु पर्यो। विश्वको सबभन्दा लामो झरना एन्जेल झरना यही नै पर्छ। र विश्वको सबभन्दा लामो तपाईँको के छ त पर्वतमाला तपाईँको के रहेछ माउन्टेन रेन्ज पनि एन्डेज पर्वतमाला यहीँ रहेको छ। र विश्वको सबभन्दा ठुलो नदी पनि यहीँ छ। र विश्वको सबभन्दा ठुलो तपाईँको उष्ण मरुभूमि है रेन फरेस्ट पनि यहीँ नै छ भनेर बुझ्नु पर्यो है। ल गुड। ल अब अगाडि बढौँ साथीहरू। अब यो सबभन्दा चौथो ठुलो चराको महादेश भनेर भन्न सक्छ। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो भनेर भन्यो भने लापाज राजधानी बोलिभियामा रहेको छ। कुन राजधानी छ? लापाज, बोलिभिया। यो कुरा बुझ्ने। दुईवटा राजधानी भएको यही हो। 12वटा स्वतन्त्र राष्ट्रहरू छन्। र विश्वको सबभन्दा दक्षिणमा रहेको राष्ट्र कुन हो भन्यो भने सरी सहर भनेको पुन्टा एरिनास है चिलीको। ठुलो ताल भन्यो टिटिकाका ताल, यो बुझ्ने, बोलिभिया र पेरुको सिमानामा पर्ने है। झरनाको कुराहरू एन्जेल झरना, गर्मी हुने ताम अर्जेन्टिनाको कुराहरू भयो है। ल र तपाईँको जाडो हुने पनि तपाईँको के छ अर्जेन्टिना नै हो, सर्मिएन्टो भनेर बुझिन्छ। अब यो अर्जेन्टिना भनेको सबभन्दा विषम हावापानी भएको देश पनि हो है, दक्षिण अमेरिकाको सबभन्दा विषम हावापानी भएको। प्रमुख नदीहरू अमेजन नदी, पाराना नदी पानामा भएछ है, पाराना नदी, ओरिङ्को नदी, उरुग्वे नदी भनेर भन्छ। पाराना नदी यहाँनिर छ साथीहरू, सरी यो भनेको पाराना नदी यहाँबाट आइरहेको छ नि यो नदी, यो ब्राजिल हुँदै यसरी तपाईँको के छ त भने यो भनेको पाराना नदी हो भनेर बुझ्नु पर्यो, ठिक छ। ल पाराना नदी, गुड। ल यो पारा नदी। अनि अर्को कुरो भनेको मैले तपाईँलाई एउटा कुरा भन्न छुटाएँ साथीहरू, यो हेर्नु होला साथीहरू, ठिक छ। यो भनेको के हो त भन्यो भने अमेजन नदी कहाँ गएर विलय हुन्छ भनेर भन्छ। यो कहाँ गएर विलय भइरहेको छ त? एटलान्टिक ओसनमा गएर विलय हुन्छ। कहाँ गएर विलय हुँदो रहेछ? एटलान्टिक ओसनमा गएर विलय हुन्छ भन्ने कुराहरू याद गर्नुपर्छ है। ल है, र विश्वको दोस्रो लामो हो, विश्वको सबभन्दा दोस्रो ठुलो हो है, यो बुझ्नु। अब अमेजन नदी होइन तपाईँको दुईवटा भूपरिवेष्टित राष्ट्र बिपी बोलिभिया र पाराग्वे भनेर मैले अघिदेखि नै भनिरहेको छु। यो सम्झिनु पनि पर्छ, याद पनि हुनुपर्छ, कण्ठस्थै हुनुपर्छ तपाईँहरूलाई यो कुराहरू है।
दक्षिण अमेरिकामा घाँसे मैदान चाहिँ कुन हो?
दक्षिण अमेरिकाको घाँसे मैदान भनेको पम्पाज घाँसे मैदान, कुरो बुझिन्छ? कुन घाँसे मैदान छ? पम्पाज घाँसे मैदान। उत्तर अमेरिकाको कुरा गऱ्यो भने हामीले उत्तर अमेरिकाको घाँसे मैदानको कुरा गऱ्यो भने उत्तर अमेरिका हाम्रो के छ त? प्रेरिज भन्यौँ। दक्षिण अमेरिका पम्पाज, अफ्रिका सवाना र बेल्ट, एसिया स्टेप्स भनेर बुझ्ने है। ल र एकाङ्कागुवा भन्ने छ माउन्ट एकाङ्का 6962 भनेर बुझ्न सकिन्छ। यसको उचाइ 6962। ऊ पश्चिमी गोलार्धमा रहेको सबभन्दा अग्लो पर्वत भनेर पनि यसलाई बुझ्न सकिन्छ। पश्चिमी गोलार्धकै सबभन्दा, किन हाम्रो पश्चिमी गोलार्धमा रहेका भनेको दुईटा देशहरू हुन्, दुईटा महादेश भए प्रमुख रूपमा भन्यो भने त्यो भनेको कुन हो त? एउटा भनेको उत्तर अमेरिका, एउटा दक्षिण अमेरिका। उत्तर अमेरिकाको उचाइको कुरा भन्यो भने 6194 छ माउन्ट म्याकिङले अर्थात् डेनालीको भन्यो भने यसको कति छ भने 6962 भनेर बुझ्ने है। ल अर्को भनेको लामो र ठुलो पर्वतमाला एन्डिज पर्वतमाला। यहाँको चाहिँ लामो ठुलो, विश्वको चाहिँ लामो हो है, विश्वको चाहिँ के हो त? लामो हो भनेर बुझ्ने। र घाँसे मैदान भन्यो भने पम्पाज घाँसे मैदान अर्जेन्टिना, माराकाइबो ताल है, पेनिन्सुला भेन्टस भनेको गहिरो स्थान, ठुलो र लामो नदी अमेजन नदी। र उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर कुन हो भन्यो भने पनामा नहर भन्यो भने पनामा नहरले जोड्छ चाहिँ कसलाई? जोड्छ कसलाई? जोड्छ एउटा भनेको प्रशान्त महासागर है, कसलाई जोड्छ त? प्रशान्त महासागर, प्रशान्त महासागर र आन्ध्र महासागरलाई जोड्छ।
कुरो बुझिन्छ साथीहरू? कसलाई जोड्छ त? आन्ध्र महासागर। आन्ध्र महासागर, आन्ध्र महासागरको पनि कुन खण्ड हो त? आन्ध्र महासागरको पनि तपाईँको क्यारेबियन सी भनेर बुझ्न सकिन्छ। जोड्ने कामलाई जोड्छ है, जोड्ने काम गर्छ। यो कुराहरू बुझ्नु पर्यो। गुड। ल ल अगाडि बढौँ साथीहरू। त्यसपछि हाम्रो अन्टार्क्टिका भनेर भन्छ। मानव बसोबास नभएको महादेश कुन हो भनेर भन्छ? अन्टार्क्टिका है, जहाँ मानव बसोबास छैन। यो कुरा है, के छैन त यहाँ? मानव बसोबास रहेको छ त? छैन अन्टार्क्टिकामा। र अन्टार्क्टिका महादेश भनेको मानव बसोबास नभएको र तपाईँको विश्वकै 90% भन्दा बढी हिउँ यही नै छ। र यहाँको पर्सेन्टको कुरा गऱ्यो भने 98% सम्म यहाँ हिउँ नै हिउँ छ भने 2% मात्र जमिन छ है। र त्यसैले यसलाई हिम चादरको महादेश भनेर भन्छ। यसलाई के भन्ने भन्छ? हिम चादरको महादेश भनेर भन्छ। र हिम चादरको महादेश सँगसँगै यसलाई के पनि भन्छ त भन्दाखेरिमा वरिपरि यसलाई केले भाकेको घुमेको छ? साउदर्न ओसन अर्थात् एन्टार्क्टिक ओसनले यसलाई घेरेको छ। र वैज्ञानिक अनुसन्धान सबैभन्दा बढी भएको, वैज्ञानिक अनुसन्धान सबभन्दा बढी भएको महासागरमा सरी महादेश कुन हो भन्यो भने एन्टार्क्टिका महादेश भनेर बुझ्नु पर्यो। कुन चाहिँ त? एन्टार्क्टिका भनेर भन्छ है। यो दुईटा कुराहरू छ। र घुसेको तपाईँको अन्टार्क्टिका महादेशतिर घुसेका महासागरहरू कुन हुन् त भन्यो भने दुईटा सागर छन् है, वेडेल सी र अर्को भनेको रोस सी। दुईटा महासागर घुसेका छन्। यो भयो एउटा, यो भयो है, ठिक छ। यो कुराहरू बुझ्ने है, ठिक छ। ल, र एन्टार्क्टिकाको कुराहरू गरिसकेका छौँ है। अब धेरै कुराहरू छैन। पाँचौँ ठुलो हो आइस सिट हिमचादरको महादेश, सबभन्दा बढी तपाईँको के छ त भन्दाखेरि अनुसन्धान गरिएको। देवल माछा होइन, किबीमा तपाईँको पन्छी जस्ता भएको यहाँ होइन, सबभन्दा पछि पत्ता लागेको महादेश दक्षिणी गोलार्धमा छ। कहाँ छ त? साउदर्न भनेपछि होइन, तपाईँको मानव बसोबास छ त छैन। विश्वको 90% जति हिउँ यसले राखेको छ, 92% 98% भनेको हिउँ छ भनेपछि त्यहाँको चाहिँ टोटल इन अल ओभर भनेको, अनि 2% भनेको चाहिँ चट्टान रहेको छ भनेर भने। वैज्ञानिकद्वारा सबभन्दा बढी खोज अनुसन्धान गरेको महादेश पनि यही नै हो। 12वटा देशले त्यो कुरो सबभन्दा कम। र यहाँ भनेको अर्को विश्वको सबभन्दा लामो नदी हिम नदी ल्याम्बर्ट पनि यही नै रहेछ भन्ने कुराहरू बुझ्ने है। ल, अब त्यसपछि हामी कुरा गरौँ युरोपको कुराहरू गर्छौँ। युरोपको कुरा गऱ्यो भने युरोप है, अब यसमा हामीले के भनेको छौँ त, यसको यो पाँचौँ हो। अब यसको पर्सेन्टेज चाहिँ धेरै छैन है, 12 त्यहाँ छ, यो 9 भयो। हामीले सुरुदेखि भनिरहेको छौँ, मैले बारम्बार पटक तपाईँलाई रिभाइज गरिरहेको छु। कहिलेकाहीँ पर्सेन्टबाट जोडा मिलाउ सोध्ला, भूभाग कति ओगटेको छ भन्ने कुराहरू भन्यो भने कति भन्यो 29, कहिले 30 राख्ला, फरक पर्दैन। त्यसपछि 20 भन्यौँ, त्यसपछि 16 भन्यौँ, त्यसपछि हामीले 12 भन्यौँ, 12 पछि 9 आयो। अब 9 बजी कति आउन गइरहेको छ हेर्नुहोस्, 9 बजी कति आयो त 7%मा झऱ्यो। भनेपछि युरोपले के त 7% भनेपछि विश्वको छैटौँ ठुलो महादेश हो युरोप है। अब केही केही भूगोलशास्त्रीहरूले के पनि भन्छ भनेपछि युरोप र एसिया एउटै हो भनेर भन्छ, त्यसैले युरेसिया भनेर भन्छ है। किन त यो कुराहरू गरिरहेको हुन्छ। र यसको सिमानाको कुराहरू गऱ्यो भने अब यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर भन्छ, पेनिन्सुला भनेको प्रायद्वीप भनेको पेनिन्सुला, तिनतिरबाट केले घेरेको? पानीले घेरेको। अब यहीँ हेर्दैखेरि त्यस्तो छ। अब यहाँ भनेको विश्वको सबभन्दा धेरै भूपरिवेष्टित राष्ट्र रहेको देश पनि महादेश पनि यही नै हो। र एसियासँग यसले के गरेको छ, पूर्वमा एसियासँग यो युराल पर्वतले यसले सिमाना छुट्याउँछ। केले छुट्याउँछ? युराल पर्वत। त्यसपछि अर्को भनेको हाम्रो यो युराल पर्वतपछि अर्को भनेको क्यास्पियन तपाईँको के छ त भने ककेसस माउन्टेन भनेर भनेको थियो हामीले। टर्कीभन्दा माथि यहाँनिर जुन छ ब्ल्याक सी र तपाईँको यो जुन छ यो क्यास्पियन सी छ, ब्ल्याक सी र क्यास्पियन सी जुन छ, यो ब्ल्याक सी र क्यास्पियन सीमा यो यहाँनिर माउन्टेन रेन्ज छ कि यहाँ यो माउन्टेन रेन्ज भनेको ककेसस माउन्टेन भन्छ क्या, ककेसस भन्छ। कहिलेकाहीँ एसिया र युरोपको सिमाना छुट्याउने माउन्टेन तलका मध्ये कुन हो भनेर भन्ला, अनि त्यति बेला आएन मानौँ है, त्यति बेला के आएन त, कुनै पनि त्यहाँ राखेको छैन भने त्यति बेला के गर्ने त भन्यो भने जस्तै तपाईँले युराल पर्वत पढ्नु भएको थियो, युराल माउन्टेन रेन्ज नै छैन भने त्यहाँ ककेसस हुनसक्छ के साथीहरू, भन्यो भने ककेसस लगाएर आउने कुरो बुझिन्छ, ककेसस पर्वतमाला भनेर यो कुराहरू बुझ्नु पर्यो है। ल, यो कुराहरू छ, ठिक छ। ल, अब त्यसपछि यो भनेको चाहिँ छैटौँ भयो। र यहाँको सबभन्दा ठुलो देश कुन हो, सानो देश कुन हो भन्यो भने अब यहाँ सबभन्दा ठुलो देश कुन होला त साथीहरू भन्नुहोस् त। यहाँको सबभन्दा ठुलो देश भनेको रसिया हो। सबभन्दा ठुलो देश कुन हो त? रसिया हो। र सबभन्दा सानो देश कुन हो भन्यो भने भ्याटिकन सिटी। सबभन्दा सानो देश कुन हो त? भ्याटिकन सिटी भनेर बुझ्नु पर्यो है। रसिया सबभन्दा ठुलो के रहेछ? रसिया सबभन्दा ठुलो। र सानो कुन रहेछ? भ्याटिकन सिटी भनेर बुझ्नु पर्यो है। कुन रहेछ त? भ्याटिकन सिटी है। ल, भ्याटिकन सिटी सानो भनेको के हो त? भ्याटिकन सिटी।
यो याद हुनु पर्यो साथीहरू। र भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भन्यो भने भूपरिवेष्टित राष्ट्र यहाँ कतिवटा छन्? 18वटा भूपरिवेष्टित राष्ट्र छन्। सबभन्दा ठुलो भनेको बेलारुस हो, सबभन्दा सानो भनेको कुन हो त भन्यो भने त्यो भनेको भ्याटिकन सिटी नै हो। बेलारुस र भ्याटिकन सिटी 18वटामा है। ठिक छ, मैले कता राखेँ जस्तो लाग्छ, यहाँ छैन त। ठुलो र सानो हुनुपर्ने, ठुलो देश त रहेन छ त यहाँ। सबभन्दा सानो राष्ट्र है, ठुलो राष्ट्र, ठुलो राष्ट्र कुन हो त? रुस। ठिक छ, रुस भनेर बुझ्नु पर्यो। सानो राष्ट्र भ्याटिकन सिटी।
बाँकी भाग पनि ठुलै छ सर।
हजुर,
यो रसिया छ नि, एसियामा पसेको भागलाई छुट्याएर बाँकी भाग पनि यता युरोपमै ठुलो हो।
एकदमै एकदमै। यदि रुस छैन भने युक्रेन लाउने, यदि रुस छैन भने के लाउने? युक्रेन लाउने। रुस छैन अप्सनमा भने के लाउने? रुस छैन अप्सनमा भने के लाउने?
ए,
छैन भने चाहिँ युक्रेन। दोस्रो भनेको के हो त? युक्रेन। ठिक छ, रुसबाटै टुक्रेको देश हो युक्रेन। कुरो बुझिन्छ है?
हुन्छ। हुन्छ सर, बुझेँ।
ल, युक्रेन जसलाई ब्रेड बास्केट भनेर पनि भन्छ यहाँ।
हजुर।
अब हेर्नु न आफै पनि यहीँबाट हेर्नु न, यहीँबाट देखिन्छ नि, धेरै कुरा त मैले व्याख्या गर्नै पर्छ भन्ने जस्तो लाग्दैन। यो पुरै रुस हो क्या साथीहरू, यहाँ हेर्नु न, यो पुरै रुस हो। यो आदि युरोपभन्दा यो भनेको यो ककेसस पर्वत भयो, यो युराल पर्वत भयो साथीहरू। यहाँबाट अब यो युराल पर्वत भन्यो भने युराल पर्वतभन्दा यता भनेको हाम्रो के भयो त? एसिया भयो। यो यत्रो अब यति धेरै ठुलो छ। अब यहाँ पनि यो सागरको कुरा भइहाल्यो। अब यो यत्रो छ अनि आदि यो युरोप हेर्नु त कति छ भन्यो भने आफै बुझिन्छ है। युरोपको 25% एरिया मात्र यहाँतिर छ, तैपनि ठुलो छ कि, कुरो बुझिन्छ है। ल, अन्य अब यसका वरिपरि जुन टुक्रेका थिए नि राष्ट्रहरू, पछि टुक्रिएका थिए कि 15वटा राष्ट्र भन्यो कि, रुससहित 15वटा राष्ट्र भन्यो कि, 14वटा अन्य जति टुक्रिए चाहिँ कजाकिस्तानदेखि लिएर तपाईँको जुन हामीले पढाएको छौँ होला है, तपाईँको जुन यो बेलारुसको कुराहरूदेखि लिएर होइन युक्रेनको कुराहरू गरेर देखाउँछौँ, यो सबै भनेको यहाँकै हो। यो युक्रेन यहाँनिर छ साथीहरू, युक्रेन भनेको ए यतातिर, यो युक्रेन हो कि साथीहरू, ए यतातिर छ यो युक्रेन, यो भूभाग पनि हो, यत्रो छ युक्रेनको कुराहरू। ठिक छ। ल ल, अब भनेपछि यो कुराहरू भयो है, ठुलो र सानो त भयो। 44वटा राष्ट्रमा के रहेछ त? 44वटा राष्ट्र, 44वटा राष्ट्रमा सबभन्दा ठुलो भनेको रुस, सानो भनेको भ्याटिकन सिटी, जसलाई होली सी विश्वको सबभन्दा सानो हो यो भ्याटिकन सिटी। इटली भन्ने देश छ नि, इटली भन्ने देशको बिचमा छ है, यहाँ छ। अब यहाँ गुगल अर्थ भयो भने तपाईँले देखाइ पनि दिन्थ्यौँ हामीले, फिजिकलमा त यो हेर्ने पनि गरेका छौँ हामीले, कहाँनिर छ इटली, इटलीको बिचमा भ्याटिकन सिटी, एउटा विश्वको सबभन्दा ठुलो दरबार भन्छ कि, वरिपरि छ है, जहाँ चाहिँ विश्वका सबभन्दा ठुला पोपहरू, धार्मिक गुरुहरू बस्छन् भन्ने बुझ्नु पर्यो है। ल, 0.044 वर्ग किलोमिटर। अब यो भनेको के त? मरुभूमि नभएको महादेश भनेर भन्छ। प्रायद्वीपको पनि प्रायद्वीप, पेनिन्सुला पनि पेनिन्सुला, किन भन्छ? तिनतिरबाट पानीले घेरेको प्रायद्वीप भन्छ कि। अब हेर्नु न आफै पनि कस्तो छ भने महाद्वीपको पनि महाद्वीप भन्यो भने एसिया भयो, प्रायद्वीपको पनि प्रायद्वीप भन्यो भने यो पनि प्रायद्वीप भइहाल्यो, यो पनि प्रायद्वीप तिनतिरबाट, यो आफैमा यहाँनिर प्रायद्वीप तिनतिरबाट पानीले घेरेको छ। यो प्रायद्वीपै प्रायद्वीप छ कि छैन यो भन्यो भने प्रायद्वीपको पनि प्रायद्वीप भनेर कसलाई चिन्दो रहेछ? हाम्रो रसियालाई चिन्दो रहेछ, सरी रसिया भन्छु, हाम्रो के त युरोपलाई। ठिक छ। ल, अब त्यसपछि के भन्नु, सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र यही छन्, 18वटा छन् भनेर बुझ्नु पर्यो। मानव सभ्यतामा अगाडि रहेको, मानव सभ्यतामा अगाडि रहेको, तर मानव सभ्यताको विकास चाहिँ अफ्रिकाबाट भएको है। ल, अब केही कुराहरू छ, सबभन्दा ठुलो तालको कुराहरू, चिसो भनेपछि तपाईँको रसियाको कुरा, सबभन्दा गर्मी हुने स्पेन है, गार्डन अफ the Europe भन्यो भने तपाईँको कतिवटा देशलाई पर्छ भने फिस जी भनेर बुझ्दा हुन्छ है, तपाईँको गार्डन फिस भन्दा पनि हुन्छ, fish garden, G five G garden भनेको जीबाट आउँछ नि त यसरी होइन, फिस जी भनेर बुझ्ने, फ्रान्स, इटली र तपाईँको Greece, Spain, Greece, buffer zone of the Belgium भनेर बुझ्ने कुराहरू भयो होइन। अब bread basket of the Europe भन्यो युक्रेन है, युरोपको बिरानी टर्की, टर्की भनेको अब कस्तो त भन्दाखेरिमा यो ट्रान्स कन्टिनेन्टल कन्ट्री छ, मैले अगाडि नै भने, युरोपको खेलमा त स्विजरल्यान्ड होइन, यो कुराहरू छ। भूपरिवेष्टित 18 सानो ठुलो होइन, तपाईँको स्क्यान्डिनेभियन टापु भएको, स्क्यान्डिनेभियन टापु भनेको यो टापुहरू क्या यहाँ देखिरहनु भएको छ, यो स्क्यान्डिनेभियन टापु, यो तपाईँको फिनल्यान्ड, स्विडेन, नर्वे होइन, डेनमार्क र आइसल्यान्ड गरेर 5वटा राष्ट्र राखिएको छ, यसमा समावेश गरेको छ। अब फिनल्यान्ड तपाईँको स्क्यान्डिनेभियन टापुमै को पर्छ, स्क्यान्डिनेभियन कन्ट्रिज भन्यो भने फेरि स्क्यान्डिनेभियन टापुमा पर्ने राष्ट्र भन्यो भने फेरि अलग हो, स्विडेन, नर्वे र फिनल्यान्ड र तपाईँको के छ त यो बुझ्नु पर्यो। तर स्क्यान्डिनेभियन कन्ट्रिज भन्यो भने फेरि 5वटा कन्ट्रिज भनेर बुझ्नु पर्यो। स्क्यान्डिनेभियन कन्ट्रिज कतिवटा, 5वटा छन्, फिस डिएन भनेर बुझ्न सकिन्छ। एफबाट फिनल्यान्ड, एसबाट तपाईँको स्विडेन, डीबाट डेनमार्क है, एनबाट नर्वे र आईबाट आइसल्यान्ड भनेर बुझ्ने। ठिक छ, ठुलो देश सानो देश भइसक्यो। तपाईँको पर्वतमाला कुन हो भन्यो भने पर्वतमाला के रहेछ त भन्यो भने यो पर्वतमालाको नाम हो आल्पस पर्वतमाला हो।
आल्प्स पनि भन्छ है। यो कुराहरू छ, पर्वतमाला भनेर बुझ्नु पर्यो। गुड है, ल यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। र स्टेप्स भनेर बुझ्नु पर्यो। तालको कुरा लागोटा ताल है, नदीको कुराहरू भोल्गा नदी यहाँको सबभन्दा है ठुलो लामो नदी कुन हो? भोल्गा नदी। र सबभन्दा भनेको क्यास्पियन सागरको तल, डिप्रेसन अफ तपाईँको क्यास्पियन सी भनेर भन्छ क्या, विश्वको सबभन्दा तपाईँको गहिरो ताल छ नि, यो भनेको के हो त? गहिरो भूभाग भनेर भन्छ कि क्यास्पियन सी। यहाँ पनि लेखाएको छ होला डिप्रेसन भनेपछि क्यास्पियन डिप्रेसन भनेको यो भनेको गहिरो, कुरो बुझिन्छ। ल अगाडि बढौँ साथीहरू, ठिक छ। अब त्यसपछि भनेको हामी के गर्छौँ त? अस्ट्रेलिया। अस्ट्रेलियाले कति ओगटेको रहेछ? 5% जति, कति कति करिब करिब कति पर्सेन्ट त? 5%। कतिवटा राष्ट्र रहेछन् त? 15वटा राष्ट्र है। कतिवटा राष्ट्र रहेछन् यहाँ? 15वटा राष्ट्र छन्। यो 15वटा राष्ट्र भएको अस्ट्रेलिया, ओसेनिया पनि भन्छ यसलाई, ओसेनिया है। यो भनेको के हो त भन्दाखेरिमा यहाँ भनेको यसलाई छुट्याएको छ कि हामीले अस्ट्रेलिया भनेको हामीले अस्ट्रेलिया यो देश यति मात्र देखाएको छौँ होला होइन, अस्ट्रेलिया भनेको यति मात्र होइन, यो पुरै भूभाग हो कि यसलाई छुट्याएको छ। माइक्रोनेसिया, मेलानेसिया, पोलिनेसिया र अस्ट्रेलेसिया भनेर छुट्याएको छ क्या। यो राष्ट्रहरू यसरी छुट्याएको छ। र यहाँ कतिवटा राष्ट्र छन् भन्यो भने 15वटा राष्ट्र छन्। युएनको मेम्बर राष्ट्रै 15 हुन् क्या, त्यो अन्य त अब कैयौँ कति छन् कति छन् है, साना साना टापुहरू, अरूको तपाईँको उपनिवेशमा रहेका टापुहरू होइन, अरूको तपाईँको कन्ट्रोलमा रहेका टापु कैयौँ छन्। तर है, तर तपाईँको युएनओ मेम्बर कन्ट्रिज नै कतिवटा छन् त भन्यो भने 15वटा कन्ट्री छन्। जस्तै अस्ट्रेलिया है, तपाईँको न्युजिल्यान्ड है, तपाईँको के छ फिजी,
त्यो 15 हो कि 13 हो सर यो?
हजुर
15 हो कि 13 हो अरे?
15, त्यसमा कुनै शङ्का छैन, 15वटा राष्ट्र।
13।
कहीँ 13 भेटाउनु भएको थियो?
त त्यस्तै बनेको जस्तो लाग्यो कि
15वटा राष्ट्र। हजुर
एउटै कन्ट्री के एउटै 13वटामा के उसको कन्टिनेन्टको के भने जस्तो मानेको थिएँ एउटा।
होइन होइन होइन, 13 लेख्या होला, कतै नलेख्या भेटिन्न, भेटिन्छ यस्ता कुराहरू बाहिर त कैयौँ भेटिन्छ है।
हजुर हजुर
तपाईँको कसै कहिले त एसियाकै कुरा गऱ्यो भने 51 राष्ट्र, 52 राष्ट्र, 48 राष्ट्र भन्छ क्या। अब यो भनेको कस्तो हो त भन्दाखेरि उनीहरूले अब 51, 52, 53 किन पुर्यायो भनेपछि अन्य जस्तै ताइवान, सिङ्गापुर भन्छु तपाईँको जुन हङकङ जस्ता राष्ट्रहरूलाई गन्यो क्या, कुरो बुझिन्छ नि।
हजुर
ताइवानलाई गन्नु भएको छ नि है।
हजुर।
ताइवान भनेको कस्तो त, ताइवानलाई अहिले युएनको मेम्बर छैन कि, कुरो बुझ्नुभयो। त्यसैले अब त्यसलाई ताइवान भन्छ, त्यसले भनेको चाइनाले आफ्नै देश हो भन्छ क्या, आफ्नै हो भनेर सोच्छ क्या उसले भनेको। अब युएनको मेम्बर छैन, अब त्यो गन्यो भने त पुग्छ फेरि है, त्यो गन्यो भने त 51, 52 जति पनि 54, 55 जति नै पुर्याउन सकिन्छ त्यस्ता राष्ट्रहरू। जस्तै हङकङ कुराहरू गर्ने भने हङकङ अब गर्न मिल्यो त मिलेन नि, अब हङकङ चाइना भन्छ क्या, अब उसको टिम पनि अलग्गै छ, फुटबल खेल्छ, हरेक कुराहरू गर्छ, उसको सबै कुराहरू अलग छ, तैपनि हामीले गन्दैनौँ क्या त्यसलाई, त्यो नगने हो क्या। हाम्रो 50वटा राष्ट्र पुग्यो कि त्यो हो। र एक्ज्याक्टली हामीले कसरी राष्ट्र गर्ने त, कसलाई राष्ट्र भन्ने भन्ने कुरा पनि त छ नि त। हो त्यो भएपछि युएनको मेम्बर राष्ट्रहरू गर्ने हामीले भन्यो 195वटा राष्ट्र छन् युएनको मेम्बर अब्जर्भ हो, त्यतिवटामा चाहिँ प्रत्येक राष्ट्र हो तपाईँको यसमा कति पर्छ भन्ने कुरा हामीले चर्चा गरे। युएनको मेम्बरको मात्र यहाँ चर्चा गर्दैछौँ, नत्र भने त अब देश कतिवटा छन् विश्वमा भने कहिले 206 भन्छ, 216 भन्छ, 239, 226 होइन, 36 कहिले पुर्याउँछन् होइन, कसैले 199वटा पुर्याउँछ भन्यो भने त्यो त एउटा एक्ज्याक्ट भएन नि त। भन्यो भने युएनओ मेम्बर भन्यो भने 190 तपाईँको 3वटा युएनओ मेम्बर, 2वटा तपाईँको अब्जर्भर कन्ट्रिज, र त्यही अनुसार नै हाम्रो विश्वमा कतिवटा छन् त तपाईँको हरेक कन्टिनेन्टमा कति छन् भन्यो भने अहिले युएनओको मेम्बर राष्ट्र अस्ट्रेलिया महादेश अर्थात् ओसेनियाको कतिवटा छन् त भन्यो भने यो भनेको 15वटा छन्। यो 15वटा राष्ट्र हुन्, एक्ज्याक्टली 15 नै हो, त्यसमा कुनै तपाईँको दुविधा छैन। Australia, Fiji, Kiribati, Marshall Island, Micronesia, Nauru, New Zealand, Palau. Palau भनेको त तपाईँको युएनओको तपाईँको जम्मा जमानी परिस्थितिले सबभन्दा अन्तिममा स्वतन्त्र बनाएको राष्ट्र हो हामीले भन्यो भने 11औँ राष्ट्र 1994मा होइन। पपुवा न्युगिनी, पिएनजी नेपालसँग कहिलेकाहीँ क्रिकेट खेल्न आइरहन्छ, समाउ, सोलोमन आइसल्यान्ड, टोङ्गा होइन नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने, टुभालु यसले पनि गरेको छ, बनाउटु यसले पनि गरिसक्यो, किरिबाटी भनेको 183औँ राष्ट्र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने होइन। यो कुराहरू तपाईँले बुझ्नु पर्यो है। ल अब यसमा के छ त भन्यो भने यी राष्ट्रहरू छ। अब यो भनेको एक देश एक महादेश, किन त एक देश एक महादेश भन्यो भने यो एक देश एक महादेश भन्छ कि यो अस्ट्रेलिया महादेश सबैभन्दा ठुलो छ कि यहाँ सबैभन्दा सबै महादेशको सबै जोड्दाखेरि पनि यो अस्ट्रेलिया महादेश त्यति विशाल छ क्या, यो अस्ट्रेलिया देश भन्ने त्यत्रो विशाल छ यो। त्यसैले गर्दा यसलाई के भन्छ, एक देश एक महादेश भनेर भन्ने गरिन्छ। र अर्को कुरो भनेको चाहिँ यसमा तपाईँको यो अस्ट्रेलिया देश जुन छ, यो अस्ट्रेलिया देश कस्तो छ भने भौगोलिक रूपमा जुन महादेशमा हुनुपर्ने सबै भौगोलिक विशेषताहरू छ क्या। यो भनेको मरुभूमि छ, यहाँ नदीहरू रियो ग्रान्डी नदीदेखि लिएर यसको बसोबास, यसको विविधता सबै कुराहरू यहाँ पाइन्छ। त्यसैले यसलाई अब अनौठा अनौठा जीवजन्तुहरू पाइन्छ, यसलाई त्यसैले विचित्रताको महादेश भनेर भन्छ। यसलाई विचित्रताको महादेश, विविधताको महादेश भन्यो भने हाम्रो अफ्रिका भयो, विचित्रताको महादेश भनेर भन्न सकिन्छ है। यो कुराहरू बुझिन्छ।
र इन्डोनेसियाको कुरा गरेको थियौँ नि साथीहरू, ट्रान्सकन्टिनेन्ट हो। योभन्दा यतातिरको भूभाग जुन छ नि यो इन्डोनेसियाको भूभाग हो क्या, यो इन्डोनेसिया हो यो यता। र यो पनि इन्डोनेसिया हो, यो पनि इन्डोनेसिया हो, यो पनि इन्डोनेसिया हो, यो पनि इन्डोनेसिया हो। र यो एसियातिर पर्ने इन्डोनेसिया हो, यो अस्ट्रेलियातिर पर्ने इन्डोनेसिया हो। कुरो बुझिन्छ? हो, यो कुराहरू छ, ठिक छ। ल है, अब कुनै पनि तपाईँको यो किरिबाटीको कुराहरू मैले अघि नै गरिसकेँ। किरिबाटी कुनै पनि तपाईँको गोलार्धमा नपर्ने देश भन्छ, यो कुराहरू छ। र यो हाम्रो अस्ट्रेलिया महादेशलाई कुन कुन रेखाले काट्दछ भन्यो भने अस्ट्रेलिया महादेशलाई काट्ने रेखाहरू कुन कुन त भन्यो भने एन्टिमेरिडियन लाइन, यो भनेको एन्टिमेरिडियन लाइन भनेर भन्छ, अर्थात् तपाईँको इन्टरनेसनल टाइम तपाईँको डेट लाइन भनेर भन्न सक्ला। अर्को भनेको इक्वेटर लाइन, अर्को भनेको ट्रपिक अफ क्याप्रिकनले यसरी काट्दछ, यी रेखाहरूले यहाँ काट्ने गर्दछ भनेर बुझ्नु पऱ्यो। र यहाँको नदीको कुराहरू गऱ्यो भने यहाँको सबभन्दा लामो नदी र ठुलो नदी भनेको मर्रे डार्लिङ नदी, मर्रे डार्लिङ है नदीको नाम। महास्थापक यो भनेको यसको बसोबास भनेको कोस्टल एरियातिर बढी छ कि, यस्तो किनारा किनारातिर बढी बसोबास छ, बिचमा मरुभूमि नि मरुभूमि छ। र मरुभूमि ग्रेट भिक्टोरिया मरुभूमि यहाँको सबभन्दा ठुलो र महत्त्वपूर्ण मरुभूमि, मुख्य मरुभूमि। र यहाँ भनेको यहाँतिर कोस्टल एरियातिर एउटा ग्रेट ब्यारियर रिफ छ कि, कोरल रिफ छ कि, coral reef, great barrier reef भन्छ कि, कोरल विश्वको सबभन्दा ठुलो लामो मुगा पर्वत भनेर भन्छ क्या। यो भनेको के हो त? ग्रेट ब्यारियर रिफ, कोरल भन्ने बुझ्नु भएको होला, मुगा भन्ने है। र अर्को भनेको यहाँको पर्वत कुन हो त भनेको ग्रेट डिभाइडिङ रेन्ज। यहाँ सबभन्दा ठुलो लामो पर्वतमाला कुन हो त? Great dividing range. यहाँ के रहेछ? ग्रेट डिभाइडिङ रेन्ज भनेर भन्ने। र यहाँको घाँसे मैदानलाई डाउन्स भनेर भन्छ। यहाँको घाँसे मैदानलाई के भन्छ? डाउन्स भनेर भन्ने गर्छ। यहाँको घाँसे मैदान कुन हो त? डाउन्स हो भनेर बुझ्ने है। यहाँको घाँसे मैदान के रहेछ? डाउन्स। गुड। ल, यो महादेश के छ त? आधा मरुभूमिले ढाकेको महादेश, पुरै भाग दक्षिणी गोलार्धमा छ, एउटै देश एउटै महादेश भनिने, विचित्रताको महादेश, टापुको महादेश, टापु टापु छ, टापुको महादेश, प्रशस्त मात्रामा पातालका कुवाहरू भएको महादेश, कंगारू, प्लेटिपस, डिगो जस्तो तपाईँको के छन् त भने जनावर रहेको महादेश, सर्वोच्च शिखर कोस्किउसको भनेर भन्छ है। यो धेरै छैन, 2000 समथिङको तपाईँको उचाइमा रहेको छ है। आइरा तालको कुराहरू है। अब अस्ट्रेलियामाथि ग्रेट डिभाइडिङ रहेछ, ग्रेट ब्यारियर रिफ यहीँ छ, ग्रेट भिक्टोरिया मरुभूमि, ग्रेट भिक्टोरिया मरुभूमि है। भिक्टोरिया ताल कहाँ छ भन्यो भने फेरि कहाँ हो त साथीहरू? अफ्रिकामा भयो। भिक्टोरिया ताल कहाँ छ त? अफ्रिकामा छ। यो कुराहरू बुझ्ने है। ल, भूपरिवेष्टित राष्ट्र छैन। भूपरिवेष्टित राष्ट्र अर्को कुन चाहिँ महादेशमा छैन साथीहरू भन्नुहोस् त?
दक्षिण अमेरिकामा।
हो होइन, उत्तर अमेरिका है, दक्षिणमा त दुईटा छ है।
ए उत्तर अमेरिका। उत्तर हजुर।
ल, भनेपछि अस्ट्रेलिया र नाउरू ठुलो देश र सानो देश भयो, ग्रेट डिभाइडिङ रेन्ज, पर्वतमाला, घाँसी मैदान, डाउन्स, यो कुराहरू अब तपाईँले बुझ्ने है। ल, क्षेत्रफलको आधारमा तपाईँले मिलाइहाल्नुहुन्छ, यो कुरा भयो। अब त्यसपछि थोरै म तपाईँलाई अब यो महादेश सकाइसकेपछि इक्वेटर लाइनले काट्ने महादेश सरी देशहरू कुन कुन हुन् भन्ने क्वेसन पनि तपाईँलाई सोध्छ। इक्वेटर लाइनले कसलाई कसलाई काट्छ है। ल, एउटा यो कुरा पनि तपाईँले याद गर्नै पर्छ। यो इक्वेटर लाइन छ, यो इक्वेटर लाइनले काट्ने महादेशहरू कुन कुन हुन् भनेर बुझ्न सक्छ। इक्वेटर लाइनको कुराहरू गऱ्यो भने इक्वेटर लाइनले काट्ने देश भनेको टोटल 13वटा राष्ट्र छन्। कतिवटा राष्ट्र छन् त? 13वटा राष्ट्र छन्। यो 13वटा राष्ट्रमा हामी अगाडि के क्लियर हुन्छौँ भने प्रत्येक महादेशको कुन कुन हुन् भन्ने कुराहरू छ। 13वटामा दक्षिण अमेरिकामा 3वटा राष्ट्र छन्। 3वटा राष्ट्र भनेको कुन हो त? बिइसी बेक भनेर बुझ्ने, बिइसी बेक, ब्राजिल, इक्वेडर र कोलम्बिया। अघि पनि भने बिइसी बेक भनेको थियो होला, ब्राजिल, इक्वेडर र तपाईँको कोलम्बिया भनेर भन्यो। अनि अफ्रिकामा कतिवटा छन् भन्यो भने अफ्रिकामा चाहिँ तपाईँको 7वटा छन्। नो टेन्सन, 7वटा छ यसमा। कतिवटा छन् त? 7वटा छ। त्यो भनेको के रहेछ त भन्यो भने एसएस है, सिसी, युकेजी भन्न सकिन्छ है। एस एस सिसी युकेजी, यो राष्ट्रहरू याद गर्ने कि एसएसएस भनेको के त? तपाईँको सोमालिया भनेर बुझ्नुहोस्। अर्को यसबाट साओ टोम प्रिन्सिपे भन्ने राष्ट्र छ। सीबाट कङ्गो र सीबाट अब कङ्गो भन्यो भने दुईटा कङ्गो भयो, डेमोक्रेटिक रिपब्लिक कङ्गो भयो एउटा, अर्को भनेको Republic of Congo, Democratic Republic of Congo र रिपब्लिक अफ कङ्गो, दुईटा कङ्गो। युबाट युगान्डा, केबाट केन्या र जीबाट गोबान भन्यो भने 7वटा एसएससिसी युकेजी है, युकेजी भनेर भन्न मिल्छ। एसएससिसी युकेजी भनेर यो कुराहरू तपाईँले याद गर्न सकिन्छ है। ल, अब यो कुराहरू याद हुनु पर्यो। ल, अब यो भनेको 7वटा भयो, 7 3 कति 10वटा भयो। अब बाँकी रहेको 3वटा कुन कुन हुन् भन्यो भने अब एसियाको कुन हो र साउथ एसियाको कुन हो भन्यो भने मालदिप्स भयो, साउथ एसिया र एसियाको मालदिप्स हो। अब अस्ट्रेलियाको कुन हो भन्यो भने किरिबाटी भयो, किरिबाटी भयो। एउटा एउटा त क्लियर छ। अब अर्को भनेको यो इन्डोनेसिया कहाँतिर राख्ने भन्यो भने इन्डोनेसिया भनेको ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो। यदि अब प्रश्न कसरी सोध्छ भन्ने कुरा हो, प्रश्न कसरी तपाईँलाई सोध्छ, यदि एसियाको भूपट तपाईँको एसियाको कुन चाहिँ राष्ट्रलाई तपाईँको केले काट्छ त इक्वेटर लाइनले काट्छ भन्यो, यदि मालदिप्स दिएन इन्डोनेसिया दियो भने इन्डोनेसिया राइट हो। यदि मालदिप्स र इन्डोनेसिया दुइटै अप्सनमा छ भने मालदिप्स राइट हो है। सेम कुरो तपाईँको अस्ट्रेलियाको पनि हो। यदि अस्ट्रेलिया र अस्ट्रेलियाको कुरा गऱ्यो भने किरिबाटी र इन्डोनेसिया दुइटै दिएको छ भने किरिबाटी राइट, किन किरिबाटी भनेको अस्ट्रेलिया ठ्याक्कै पर्छ, यो भनेको ट्रान्सकन्टिनेन्टल कन्ट्रिज भनेर राखेको हो, झुक्याउन राखेको भनेर बुझ्ने। यदि दुइटै दिएको छ भन्यो भने यो लाउने, यदि किरिबाटी अप्सनमा छैन भन्यो भने इन्डोनेसिया लाउने। कुरो बुझिन्छ साथीहरू? फेरि बेक याद गर्न सक्यो, SSCCUKG भनेर याद गर्न सकिन्छ। अनि यहाँबाट MI तपाईँको के भनेर माइक भनेर याद गर्न सकिन्छ, MIK, यो मालदिप्स, इन्डोनेसिया र तपाईँको किरिबाटी भनेर यसरी यो याद गर्न सकिन्छ। यो याद हुनु पनि पर्छ। गुड। ल आज यति नै गरौँ साथीहरू, अर्को क्लास छ भन्ने कुरो छ जानकारीमा आएकोमा है। आज तपाईँको 36बाट नै आज यति नै गरौँ। नेक्स्ट क्लासमा हामी यो विश्वको भूगोललाई ऱ्यापअप गर्नेछौँ है। ल के छ साथीहरू, कुन कुन रहेछ? बेक SSUGK होइन, युकेजी भन्दा पनि भयो, युजिके भन्दा पनि हुन्छ, फरक पर्दैन। भन्यो भने एसियाको भन्यो भने मालदिप्स र इन्डोनेसिया, यामाई भन्दा पनि हुन्छ, आइएम भन्दा पनि हुन्छ र इन्डोनेसिया यामाई भन्छु है, र किरिबाटी। ठिक छ, कुरो बुझिन्छ? अब नामै याद गर्नु मात्र लागि मात्र, अब नामै याद गर्नुको लागि त धेरै समस्याको विषय भएन है। यसरी
हुन्छ सर, ठिकै छ।
ल हुन्छ है, सबैजना साथीलाई शुभरात्रि, गुड नाइट, धन्यवाद।
Good night sir.
Good night sir.
Night sir, thank you.
Thank you.